केन्द्रीय तथ्याङ्क विभागले सन् 2012 मा गरेको राष्ट्रिय युवा सर्वेक्षणले निकै इन्ट्रेस्टिङ तथ्य सार्वजनिक गरेको छ। दर्शकवृन्द, तथ्यले भन्छ कि 86% भन्दा बढी युवाहरू आफ्नै व्यवसाय सञ्चालन गर्न चाहन्छन्, तर यो देशले अहिलेसम्म ती आफ्नै व्यवसाय सञ्चालन गर्न चाहने युवाहरूलाई कुनै माहौल सृजना गरिदिएको छैन। के गरे माहौल सृजना हुन्छ होला? एक रिपोर्ट।
केन्द्रीय तथ्याङ्क विभागको युवा सर्वेक्षणको 2012 को रिपोर्ट अनुसार सर्वेक्षणमा सहभागी मध्ये 86.6% युवावर्गले आफ्नै व्यवसाय सञ्चालन गर्न इच्छुक रहेको देखाएको छ। तर बजारको अस्पष्टता, राजनीतिक अस्थिरता, पुँजी, आवश्यक शिक्षा, तालिम एवं सिप अनि प्रोत्साहनको अभावले ती युवाहरू चाहे जस्तो उद्यमी बन्न सकेका छैनन्। बढ्दो बेरोजगारी न्यूनीकरणका लागि युवाहरूमा पुँजी र प्रविधिको पहुँच सहज हुने गरी बजेटमा आउनुपर्ने युवाहरूको भनाइ छ।
पहिला त गभर्मेन्टले यस्तो के अरे ट्रेनिङहरू दिनु पर्यो होइन, मान्छेहरूलाई जसको स्किलहरू छ त्यो बुझिदिनु पर्यो अहिलेको युथहरूको, जसले गर्दा उहाँहरू विदेश नगएर यहीँ केही गर्न सक्नु पर्यो।
बैंक लोनहरू दिनु पर्यो, 50,000, 60,000, 1 लाखसम्म निःशुल्क रूपमा कि ब्याज नलाग्ने गरी हेर्नुहोस्, अनि उनीहरूले रोजगार गर्न सक्छ हेर्नुहोस्। अब यो सामान्य व्यवसाय गर्न पनि तपाईँको 20-25 हजार, 30,000 लाग्छ हेर्नुहोस् होइन। अब त्यो पनि मानिससँग कोहीसँग पैसा हुँदैन, नभए त कसरी गर्ने?
वर्षेनी नेपाली श्रम बजारमा करिब 4.5 लाख युवा जनशक्ति थपिने गरेको छ। उनीहरूलाई दक्ष तथा स्वरोजगार बनाउन सरकार तथा निजी स्तरबाट विभिन्न कार्यक्रमहरू सञ्चालन भए पनि ती पर्याप्त हुन सकेका छैनन्। यस्ता युवाहरूलाई देशमै रोजगारी दिलाउन आगामी बजेटमा स्वरोजगारमूलक कार्यक्रमहरूलाई प्राथमिकता दिइनुपर्ने विज्ञहरूको सुझाव छ।
यस्तो कुरालाई फोकस गरेर जस्तो कोदोको पकेट एरिया, फापरको पकेट एरिया, कागतीको पकेट एरिया, तरकारी अब सिताके च्याउहरू, ट्राउट फार्म जसरी नुवाकोट आइरहेछ भनेपछि पोटेन्सियल त हजारौँ ठाउँ छन् त्यस्ता। भनेपछि त्यस्तो क्षेत्रमा जान युवाहरूलाई प्रोत्साहन हुने गरी बजेट आइदियो भने तिनीहरू देशमै रहन्छ।
अझै पनि उद्यम गर्न खोज्नेले जग्गा धितो नराखी बैंक तथा वित्तीय संस्थानहरूबाट ऋण नपाउने तथा सरकारले समेत आकर्षक प्याकेज दिन नसक्दा पुँजी अभावमा युवाहरूले चाहेर पनि आफ्नो सिप रोजगारमूलक काममा लगाउन सकेका छैनन्। जबसम्म बैंक तथा वित्तीय संस्थानहरूले प्रोजेक्ट फाइनेन्सिङ गर्दैनन् र सरकारले त्यस अनुरूप नीति नियम बनाउँदैन, तबसम्म युवाको उद्यमी बन्ने सपना पूरा नहुने विश्लेषकको तर्क छ।
जसले त्यो लगानी गरेको भए पनि त्यसको लागत जुन ऋण लिन्छ त्यो लागत असाध्यै धेरै छ। लागत धेरै मात्रै छैन, त्यसमा उसको पहुँचै छैन। त्यो वित्तीय पहुँच जसलाई भन्छ नि, वित्तीय पहुँचै छैन। त्यो कारणले गर्दाखेरि जो मान्छे इच्छुक छन् ती पनि विदेश जान बाध्य भएका छन्।
युवा स्वरोजगार कोषलाई प्रभावकारी बनाउनु पर्ने, रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगाउन आवश्यक रहेको समेत उनीहरूको भनाइ छ। अर्कातर्फ शिक्षा नीति समेत व्यवसाय मैत्री बन्न नसकेको विज्ञहरूको टिप्पणी छ, जसका कारण व्यवसायका दक्षता, प्रविधि र पुँजीको अभावमा सिप भएका युवाहरू समेत बेरोजगार बन्न बाध्य छन् भने अधिकांश वैदेशिक रोजगारीमा पुग्ने गरेका छन्।
व्यवसाय गर्ने स्किल कति सिकेको छ र हाम्रो शिक्षाले त्यो व्यवसाय उसलाई व्यवसायी बनाउनलाई कति सक्षम बनाएको छ, त्यो कुरा दोस्रो महत्त्वपूर्ण हो। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि उसले पाउने स्रोतको, स्रोत भने पैसा, सिधा पैसाको कुरा गर्दाखेरि अहिले जुन नेपालका बैंक तथा वित्तीय संस्थाहरू छन्, धेरै खालका क ख ग घ वर्गका चारवटा वित्तीय संस्था छन्, सहकारी छन्, ती सबैले चाहिँ नि खास गरी स्व उद्यमको जुन तपाईँले कुरा गर्नुभयो त्यो भने लघु उद्यम हो, साना मझौला या लघु उद्यमको कुरा हो। र त्यो लघु उद्यमका लागि चाहिने स्रोत आर्थिक स्रोत हो, त्यसको ब्याज दर एकदम धेरै छ।
प्राविधिक तथा व्यावसायिक तालिम केन्द्र सीटीईभीटीले मात्रै वर्षेनी 1 लाख युवालाई विभिन्न सिपमूलक तालिम प्रदान गर्दै आएको छ। तर देशमा श्रमको सम्मान नहुँदा तालिम प्राप्त अधिकांश युवा विदेशिने गरेका छन्। अर्कातर्फ सोही कामका लागि नेपालमा नै विदेशी कामदार झिकाउनु पर्ने अवस्था समेत देखिन्छ।
कामदार अहिले सिपमूलक मान्छे त्यही सिटिभिटीको ग्रेजुएट खोज्न जानुहोस्, बजारमा भेट्दै भेट्दैन, किन भन्दा सबै बाहिर गएको छ। अनि हाम्रो श्रम बजारमा चाहिँ स्किल मान्छे बाहिरबाट आएको छ। अब अहिले काठमाडौँमा प्लम्बर हेर्नुभयो भने उडिसाको प्लम्बरहरू 1500 जना छ। हामीले वर्षको 4000 जति प्लम्बर तालिम दिइरहेको छौँ, तर ती कहाँ गएको छ? अनि उडिसाको प्लम्बरले यहाँ महिनाको 1.5 लाख कमाउँछ, अनि हाम्रो मान्छे चाहिँ बाहिर गएर 20,000मा गयो।
आर्थिक हिसाबले हामी गरिब त छँदैछौँ, त्यसमाथि पनि वैचारिक बहसको कमीले गर्दा हाम्रा युवाहरू छिमेकी राष्ट्र तथा अन्य राष्ट्रहरूको तुलनामा निकै कमजोर हुन पुगेका छन्। श्रमको सम्मान नभएकाले पनि युवाहरू अवसरको खोजीमा विदेशिन बाध्य भएको उनीहरूको बुझाइ छ।
ब्याचलर पढेछ, डिग्री पढेछ, त्यस्तो मान्छेले यति सानो काम गरेर हिँड्यो भन्ने सोचले गर्दा पनि मान्छे हिचकिचाउँछ, आफ्नो पढाइअनुसार पाउँदैन जागिर, अनि बाहिर जान बाध्य हुन्छ।
मुलुकमा नै रोजगारीको अवसर सृजना गर्न तथा उद्यमी बनाउन हाम्रो शिक्षा नीति व्यावसायिक हुनुपर्ने र देशमै रोजगारी दिलाउन पुँजी र प्रविधिमा युवाहरूको पहुँच बढाउनु पर्ने कार्यक्रम बजेटमा राख्नुपर्ने सुझाव समेत दिएका छन्। मुलुकको आर्थिक विकासका लागि सरकारले जलविद्युत, पर्यटन, कृषि र पूर्वाधार सँगसँगै स्थानीय उत्पादनलाई अभिवृद्धि गर्न साना व्यवसायको प्रवर्धनमा जोड दिनुपर्ने उनीहरूको भनाइ छ।